नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, छिमेकी मुलुक भारतले हाम्रो सीमा मिचेको खबर हाम्रो स्वाभिमान र सार्वभौम सत्तामाथि पटक पटक धावा बोल्छ भारत। बलियो छिमेकी मुलुक हुनुको घमण्ड र त्यही अनुरूपको उसको व्यवहारले फेरि पनि नेपाली मनमा आघात पुगेको छ। भौतिक र आर्थिक रूपमा जतिसुकै गरिब भए पनि, भौगोलिक रूपमा जतिसुकै विकट भए पनि अनि तुलनात्मक रूपमा जतिसुकै सानो र कमजोर भए पनि आफ्नो माटोको रक्षाका खातिर नेपालीहरू कमजोर छैनन् र एक चिम्टी माटोमा कसैले बदमासी गर्छ भने त्यो सहन गर्न तयार छैनन् नेपाली नागरिक। तर यो देशका शासकहरू भारतको अगाडि निरीह हुन्छन् र आफ्नो माटो बेचेर पदसँग अनैतिक सम्झौता गर्न समेत पछि पर्दैनन्। केही अघि भारतले हाम्रो भूमि आफ्नोमा पारेर नक्सा सार्वजनिक गरेपछि सरकारले पनि समस्या समाधान गर्ने र भूमि आफ्नै भएको प्रतिक्रिया दिएको थियो। त्यसो भए अहिलेसम्म कहाँ पुग्यो प्रक्रिया? आज हामी आम चासोको यही विषयको फलोअप लिएर उपस्थित भएका छौँ। नेपालको नक्साको पश्चिमी सिमाना रहेको यो ठाउँ हेर्नुहोस्, दार्चुलाको लिम्पियाधुरा हो यो, र नक्सामा केही माथि उठेको यो भूभाग नेपालको हो भन्नेमा त कुनै बहस नै गर्नु पर्दैन। भूमि नेपालको हुँदाहुँदै पनि वर्षौंदेखि भारतीय पक्षको कब्जामा थियो यो ठाउँ। तर अब कब्जा मात्रै होइन, आफ्नो नक्सामै पारेर भूमि हत्याउने र त्यसलाई आधिकारिकता दिने खेलमा लागेको छ भारत। केही समय अघि उसले सार्वजनिक गरेको आफ्नो देशको नक्साले त्यसै भनिरहेको छ, जसले सीमा निर्धारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड र कानुनको सामान्य ख्याल समेत गरेको छैन। लिम्पियाधुरादेखि लिपुलेखसम्मको नेपाली भूमिलाई भारतले आफ्नो नक्सामा पारेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो, जुन नदी नेपाल भारत सिमाना पनि हो। विक्रमसम्म 2018मा त लिम्पियाधुरा क्षेत्रको गुन्जी, गरब्याङ र नाभी गाउँमा नेपालले जनगणना गराएको रेकर्ड छ। तर सन् 1860मा चीन र भारतबीच युद्ध हुँदा भारतीय सेना काली तरेर नेपाली भूमिमा पसे। उनीहरू लिपुलेखसम्मै आइपुगे र अर्को खोलालाई काली नदी भएको दाबी गर्न थाले, जसको उद्देश्य थियो लिम्पियाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर क्षेत्र कब्जा गर्नु। सोही अनुरूप भारतले नेपाली भूमि कालापानीमा आफ्नो फौज तैनात गर्यो। त्यति बेलादेखि दुई देशबीचको सिमानाको विषयमा विवाद छ, तर नेपालले प्रभावकारी रूपमा आफ्नो अडान लिनै सकेको छैन र निरन्तर नेपाली भूमिमा भारतीय सेना परेड खेलिरहेको छ। त्यसो त उक्त भूमिभन्दा धेरै यता पूर्वतर्फ आइसकेको छ भारतीय सेना। 310 बाहेक अर्को 62 वर्ग किलोमिटर भूभाग पनि आफ्नो नियन्त्रणमा पारेको छ उसले, जहाँ भारतले कुल 372 वर्ग किलोमिटर जमिन मिचिसकेको छ। सिमानामा कुनै दुविधा या बुझ्न कठिन विषय भएर होइन, भारतले गरेको बल मिच्याई र नेपालले देखाएको निरीहता हो मुख्य समस्या। लिम्पियाधुरा नै नेपालको भएकाले त्योभन्दा 310 वर्ग किलोमिटर पूर्व नेपाली भूमि लिपु भन्ज्याङ पनि नेपालकै हो भन्नेमा बहस नै नहुनुपर्ने हो। तर भारत नेपाललाई पेलिरहेको छ र नेपाल चुपचाप सहिरहेको छ। यतिसम्म कि 4 वर्ष अघि भारत र चीनले गरेको व्यापार सम्झौतामा नेपालको यही भूमि प्रयोग गर्ने विषयमा नेपाललाई जानकारी गराउन समेत आवश्यक ठानेनन् उनीहरूले। अहिले आएर नेपालको भूमिलाई आफ्नो नक्सामै पार्ने भारतीय कदम जानी जानी गरिएको बेइमानी र नेपालको निरीहता बाहेक अरू केही पनि होइन। एक या दुई ठाउँमा होइन, 60 भन्दा बढी स्थानमा दुखेको छ र 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमणमा परेको छ। यद्यपि नक्सा नै बदल्ने दुस्साहस यसअघि गरेको थिएन भारतले, तर अहिले लिम्पियाधुरादेखि लिपुलेखसम्मको विशाल भूमि आफ्नैमा पारेर नयाँ नक्सा सार्वजनिक गरिसकेको छ। त्यसपछि नेपालमा भएको विरोध, सरकारले सार्वजनिक गरेको धारणा र अहिलेसम्म भएको अपडेट बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, भारतले हाम्रो भूमि कब्जा गरेको खबर, जुन खबर नयाँ होइन, तर अहिले जस्तो नक्सा नै बदल्ने अवस्था भने थिएन। तर अब उसको नियत थप प्रश्न भएको छ। हुन त कमजोरी हाम्रो हो, यो देश यस्तो विडम्बनाबाट गुज्रिएको छ कि क्षेत्रफल साँघुरिए पनि शासकहरूको स्वर पुग्न सक्दैन र नागरिकको आवाज पनि सुनिँदैन।
अनि जसो तसो भएको प्रयासले पनि कहिल्यै सार्थकता पाउँदैन।
नेपाल भारत बीचको सीमा विवाद नयाँ होइन र विवाद समाधानको चर्चा चलेको पनि वर्षौं बितिसकेको छ। पछिल्लो पटक भारत र चीनले नेपाललाई बाइपास गर्दै नेपाली भूमि प्रयोग गर्ने गरी गरेको व्यापार सम्झौताले पनि केही समय चर्चा पायो। जुन विषयमा प्रश्न उठेपछि तत्कालीन सरकारका परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले सीमा विज्ञ र कूटनीतिज्ञलाई बोलाएर सुझाव पनि लिएका थिए। सरकारले यो विषयमा दुवै छिमेकी देशसँग जानकारी पनि मागेको थियो, तर त्यसले कुनै ठोस टुङ्गो दिएन। सीमाको यथार्थबारे बुझ्न र प्रतिवेदन तयार गर्न सरकारले विज्ञ टोली पनि गठन गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय नेतृत्वको उक्त टोलीले लिपुलेख तथा सुस्ता र कालापानीबारे प्रमाण सहितको प्रतिवेदन बुझाएको पनि थियो।
मेरो संयोजकत्वमा एउटा नेपाल भारत सीमाको बारेमा अध्ययन गर्ने एउटा समिति गठन भएको थियो। अनि हामीले चाहिँ नि अध्ययन गरेर एउटा प्रतिवेदन बुझायौँ। प्रतिवेदन बुझाउने बेलामा महेन्द्र बहादुर पाण्डेजी त परराष्ट्र मन्त्रीबाट हटिसक्नु भएको थियो, त्यसपछि कमल थापाजी आउनुभएको थियो। अनि कमल थापाजीलाई त्यो प्रतिवेदन बुझायौँ। त्यही प्रतिवेदनमा हामीहरूले लिपुलेख लगायत नेपाल भारत बिचका चाहिँ नि जुन सन्धि सम्झौताहरू छन्, सीमाको सम्बन्धमा भएका वार्ताहरू छन्, त्यो सबैको डकुमेन्ट्सहरू हेरेर त्यसको चाहिँ नि अध्ययन गरेर अरू स्रोतहरू पनि हेरेर अनि हामीहरूले एउटा प्रतिवेदन बनायौँ। र त्यो प्रतिवेदनमा चाहिँ नि हामीहरूले लिपुलेखको बारेदेखि लिएर सुस्ताको बारेदेखि लिएर यो सबैको विषयमा सबै विवादास्पद जुन चाहिँ क्षेत्रहरू छन् ती क्षेत्रहरूको बारेमा पनि हामीहरूले अध्ययन गरेर चाहिँ एउटा रिपोर्ट बुझाएका छौँ। करिब यस्तै 300-400 पेजको रिपोर्ट छ।
समितिले प्रतिवेदन बुझाए पनि त्यसपछि के भयो या गरियो त्यसको कुनै अत्तोपत्तो छैन। उता भारत नियोजित रूपमै नेपाली भूमि हत्याउने रणनीतिमा छ, यता नेपाल त्यसबारे थाहा नपाए जस्तो गरिरहेको छ। भारतको उत्तरखण्डबाट तिब्बत जोड्ने अन्य नाका समेत भए पनि सहज छैन। त्यसैले रणनीतिक हिसाबले भारतले नेपाली भूमिमा कब्जा जमाइरहेको छ, जसका लागि दुई देशबीचको सम्झौता तथा सामान्य अन्तर्राष्ट्रिय अभ्यासको पनि व्यवस्था गरिरहेको छ भारतले। त्यसो त सन् 1954मा भएको भारत र तिब्बत बीच व्यापार तथा आवत जावत सम्बन्धी सम्झौतादेखि नै नेपाल ठगिएको थियो। 65 वर्ष पहिले भएको सो सम्झौतामा लिपुलेख भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। तर 1962को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमा नाका सञ्चालन गर्ने सहमति भयो। त्यसयता लिपुलेख हुँदै भारत र चीनबीच व्यापार हुँदै आएको छ। अर्कोतर्फ सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। जस अनुरूप आवश्यक प्रस्ताव तयार पार्न नापी विभागका महानिर्देशकको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने सहमति भएको थियो। तर त्यसको काम पनि कति भयो र के भइरहेको छ कुनै अपडेट छैन। त्यसो त सीमा विवाद समाधानका लागि कैयौं प्रयासहरू भएका थिए, तर परिणाममुखी कुनै पनि बन्न सकेन। सन् 1981 फेब्रुअरी 25मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन भएको थियो। सन् 2008सम्म आइपुग्दा सुस्ता र कालापानी बाहेक 98% सीमा विवाद समाधान भएको भनियो, तर व्यवहारमा केही भएन।
हामी यस्तो देशका नागरिक हौँ जहाँ आफैले गलत नक्सालाई सरकारी मान्यता दिइन्छ। गत वर्ष निशान छापमै उक्त भूमि नसमेटिएको नेपालको नक्सा प्रयोग भएको थियो। चौतर्फी दबाव र आलोचना भएपछि मात्रै सच्याइएको थियो। त्यसो त भारतले उसको नक्सामा गडबडी गर्दै गर्दा भित्रभित्रै नेपाली पक्षका जिम्मेवार व्यक्तिहरूलाई पनि हात लिएको हुनसक्छ र नियोजित रूपमै नेपालमाथि आक्रमण गरेको हुनसक्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, देश दुखेको सीमाको कुरा गर्दैछौँ आज पनि। हुन त यो पुरानै घाउ हो। आज पनि देशको कतिपय ठाउँमा यहीँका नागरिक आफ्नै भूमिबाट विस्थापित भएका छन्। सीमा स्तम्भ गायब पारिएको घटना त कति छन् कति। अवस्था यतिसम्म छ कि हाम्रा शासकहरूसँग यसबारे चिन्ता गर्ने फुर्सद पनि छैन अनि यकिन आँकडा समेत नहोला। पछिल्लो समय सीमाको विषयमा राष्ट्रिय दलहरू एकै ठाउँमा उभिएको भनिएको छ।
तर आवरणमा जेसुकै भने पनि समस्या समाधानको सार्थक पहल भइरहेको देख्न पाइएको छैन।
भारत सरकारले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभागहरू आफ्नो भौगोलिक सिमानाभित्र समेटी राजनैतिक नक्सा जारी गरेको 1.5 महिनाभन्दा बढी समय भइसकेको छ। तर अझैसम्म पनि नेपालको तर्फबाट यो समस्यालाई लिएर कुनै प्रभावकारी कदम चालिएको छैन। यो बीचमा क्षणिक राजनैतिक उद्देश्य प्राप्तिका लागि समस्या सुल्झाउने भन्दा पनि बल्झाउने गरी नेताहरूका अभिव्यक्तिहरू आए। प्रधानमन्त्रीले भारतलाई नेपाली भूमिबाट आफ्ना सेना हटाउनु भन्ने अभिव्यक्ति दिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनावी सभामा भारतले नेपालका प्रधानमन्त्रीसँगको सहमतिमै नयाँ नक्सा जारी गरेको सम्म भन्न भ्याए। त्यसपछि सत्तापक्ष र प्रतिपक्षका बीच आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्यो। तर यसको अर्थपूर्ण समाधान निस्किने गरी कसैले पनि पहल गरेको देखिएन। भारतले नोभेम्बर 2 मा आफ्नो नयाँ नक्सा जारी गरेको थियो। केही दिनसम्म नेपाली सत्ताधारीहरूमा यसको कुनै प्रभाव परेको देखिएन। चौतर्फी विरोध हुन थालेपछि भारतले नक्सा जारी गरेको 4 दिनपछि अर्थात् नोभेम्बर 6 मा सरकारले आफ्नो भूभाग दाबी गर्दै एउटा विज्ञप्तिसम्म जारी गर्यो। तर आफूसँग पर्याप्त प्रमाणहरू हुँदाहुँदै पनि सरकारले सार्थक पहल गरेको कुनै सङ्केत देखाएको छैन। विवाद र आलोचना बढ्न थालेपछि परराष्ट्र मन्त्रालयले नोभेम्बर 21 मा भारत सरकारलाई कूटनैतिक पत्र पठायो। यसरी सरकारले पहिलो पटक यो विषयमा भारत समक्ष आफ्नो चासो व्यक्त गर्यो। तर पत्र पठाएको झन्डै एक महिनाको समय बितिसक्दा समेत सो पत्रको कुनै जवाफ आएको छैन। यो विषयमा थप के कस्तो प्रगति भएको छ भन्ने सम्बन्धमा औपचारिक रूपमा बोल्न समेत परराष्ट्र मन्त्रालयका कुनै अधिकारी तयार छैनन्। अनौपचारिक रूपमा उनीहरूले दिएको जानकारी अनुसार परराष्ट्र अझै पनि आफ्नो पत्रको जवाफको प्रतीक्षामै छ। यसको मतलब नेपाल सरकारले पठाएको कूटनैतिक पत्रको जवाफ भारतले एक महिनाको समय बितिसक्दा समेत फर्काएको छैन। तर यो बीचमा विषयवस्तुलाई अर्कोतिर मोड्ने गरी भारत सरकारका जिम्मेवार अधिकारीहरूका भनाइहरू सार्वजनिक भएका छन्। भारत सरकारका एकजना मन्त्री रविशङ्कर प्रसादले भारतको नक्सामा समेटिएको नेपाली भूभाग भारतकै भएको दावी गरेका छन्। त्यस्तै भारतका केही कूटनीतिज्ञहरूले पनि नेपाली पक्षले नै चासो नदिएकाले विवाद कायम रहेको आशयका अभिव्यक्तिहरू दिएका छन्। तर यो सबैका बावजुद नेपाली पक्ष आश्चर्यजनक मौनता साधेर बसेको छ। भारतको पछिल्लो कदम र नेपालको मौनताको बीचमा हामीले यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने जान्नका लागि पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई सोधेका छौँ। नेपाल सरकारको यो व्यवहारलाई पाण्डे लापरवाहीको पराकाष्ठा मान्दछन्। नेपाल भारत सीमा विवादका धेरै समस्या समाधान भइसकेको र केही सामान्य विवादहरू मात्रै बाँकी रहेको अवस्थामा उच्च तहबाटै कूटनैतिक पहल हुनुपर्ने उनको भनाइ छ। दुवै देशका प्रधानमन्त्री बसेर समयमै समस्याको समाधान खोज्नुमा दुवै देशको भलाइ भएको पाण्डेको धारणा छ।
वार्ताबाट समाधान हुन्छ, समाधान गर्नुपर्छ, समाधान गर्ने ल्याकत नेतृत्वले देखाउनुपर्छ। अब प्रश्न उठ्छ, त्यो वार्ता गर्ने भने के? म त्यसमा दुर्भाग्यवश नेपाल सरकार कन्फ्युज भएको देख्छु। कन्फ्युजन किन? किन त्यो खुट्टा नेपाली भूमिमा उभिरहेका छैन? किन साहस भइरहेको छैन नेपालले आफ्नो कुरा पराईसित गर्नलाई? त्यो साहसको कमी मेरो निम्तिमा चिन्ताको कुरा भएको छ। सिपको कमी त छँदैछ। अब एउटा कुरा के छ भनेदेखि हामीले धेरै लामो करिब करिब 20 वर्ष अघिदेखि नै नेपाल र भारतको बिचमा भएका सीमा सम्बन्धमा वार्ताहरू सरकारी कर्मचारीहरूको स्तरबाट चलाइराखेका हो। त्यो कर्मचारी स्तरमा भएका जुन वार्ताहरू थिए ती वार्ताहरू फलदायी भएका छन्। यथार्थ कुरा के हो भने करिब करिब 97-98% वार्ता टुङ्गिसकेका छ।
समस्याहरू टुङ्गिसकेका
टुङ्गिसकेका छ। दुवै देशको सहमतिमा दुवै देशलाई विन विन स्थिति हुने गरेर सिमाना समस्याको 97% भन्दा बढी टुङ्गिसकेको छ। अब बाँकी जुन संवेदनशील छ, कालापानी, लिपुलेख इत्यादि, सुस्ता इत्यादि कुराहरूमा, त्यो कुराहरू कर्मचारी स्तरबाट समाधान हुन सक्दैन। हामीले स्मरण गर्नुपर्ने कुरा के हो भने चीनसित पनि हाम्रो सीमाको समस्या थियो। त्यो सीमा समस्या यसै गरेर हामीले कर्मचारीहरूको स्तरबाट टुङ्ग्याएका हौँ। तर मुस्ताङ, सगरमाथा जस्ता संवेदनशील जुन विषयहरू थिए त्यो विषय उच्चस्तरीय राजनैतिक कूटनैतिक स्तरबाट टुङ्ग्याएको हो। त्यो हाम्रो आफ्नो अनुभव छ। बर्मा र चीनको कुरा गर्नुभयो भने पनि त्यो त्यस्तै उदाहरणहरू छन्। त्यस निम्ति हामीले उच्चस्तरीय राजनैतिक नेतृत्वबाट को बिचमा वार्ता गरेर यो कुरा टुङ्ग्याउनुपर्छ।
तर यस्तो गम्भीर परिस्थितिमा समेत नेपाल सरकारले आफ्नो लाचारी प्रदर्शन गरिरहेको पाण्डेको आरोप छ।
अहिले एकपछि अर्को सीमाका विवादहरू देखा परेका छन्, एकपछि अर्को सिमानामा अतिक्रमणहरू भएका छन्, एकपछि अर्को स्थानीय जनता, नेपाली जनतालाई नेपाली भूमिमा नै विदेशी बनाउने अवस्था आएको छ। उनीहरू आफ्नो भूमिमा उभिएका छन्, आफ्नो सम्पत्तिमा उभिएका छन्, तर त्यसमा दाबी गर्न सक्ने हैसियत राखिराखेका छैनन्। त्यति हुँदा पनि हाम्रो संवेदनशीलता नबिउजिनु दुर्भाग्यको कुरा।
नेपाल र भारतको बीचमा रहेका सीमा सम्बन्धी विवादहरू समाधान गर्नका लागि अहिले नेपाल र भारत दुवैतिर अनुकूल माहौल रहेको बताउँदै पाण्डेले अहिलेको मोमेन्टम पनि नेपालको पक्षमा रहेकाले मोमेन्टम आफ्नो पक्षमा रहेकै अवस्थामा प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्।
पछिल्लो पटक पनि तपाईँहरूलाई भनेको थिएँ कि यो कुटनीतिमा संवेग, मोमेन्टमको बडो महत्त्व हुन्छ। त्यो मोमेन्टमलाई हामीले समात्न सक्यौँ र त्यसलाई उपयोग गर्न सक्यौँ भने परिणाम हाम्रो पक्षमा आउँछ। मोमेन्टम खेर गइसकेपछि, त्यो मोमेन्टम सेलाइसकेपछि फेरि त्यसलाई जागृत गरेर, फेरि सक्रिय बनाएर, फेरि अनुकूलको अवस्था ल्याउन गाह्रो हुन्छ। अहिले मोमेन्टम हाम्रो पक्षमा छ, सेलाउन थाल्या हो, सेलाइसकेका होइन। त्यस निम्ति यो मोमेन्टमलाई उपयोग गरेर प्रधानमन्त्रीजीले व्यक्तिगत रूपमा आफैले यसमा सक्रियता राखेर उहाँले भारतसित उच्चस्तरीय राजनीतिक स्तरमा वार्ता गर्नुपर्छ र त्यो वार्ता गर्नको निम्तिमा आवश्यक वातावरण सिर्जना गर्नलाई एउटा संयन्त्र बनाउनुपर्छ। त्यो संयन्त्रलाई प्रचारमा ल्याउने सट्टा त्यसलाई प्रभावकारी बनाउनुपर्छ।
समस्याको निराकरणका लागि धेरै हल्लाखल्ला गर्ने भन्दा पनि प्रभावकारी परिणाम आउने गरी कूटनैतिक पहल गर्नुपर्नेमा उनले जोड दिएका छन्। पाण्डेले भने जस्तो कूटनैतिक पहल गर्नुपर्छ र यसबाटै समस्याको समाधान निकाल्नुपर्छ भन्ने कुराको बारेमा नेपाल सरकार र नेताहरू जानकार नभएका होइनन्, तर प्रत्यक्ष रूपमा भारतीय पक्षसँग बसेर छलफल गर्ने तत्परता भने कसैले देखाएका छैनन्।
हुन त हाम्रो सीमा सम्बन्धी विषयले पटक पटक चर्चा पाउँदै आएको छ। दलहरूले पनि नागरिकको सीमा समस्यालाई पटक पटक नउठाएका होइनन्। तर विडम्बना, यो मुद्दा दलहरूको लोकप्रिय राजनीतिक नारा मात्रै बन्यो अनि त्यो पनि कि त प्रतिपक्षमा रहेका बेला कि त चुनावका बेला। समस्या एकाएक उत्पन्न भएको पनि होइन, समस्या इतिहासदेखिकै हो। विवाद मात्रै नभई छिमेकीले कब्जा गरेको प्रश्नै देखिने कैयौँ भूभागको विषयमा पनि नेपाल सरकार बोल्न सक्दैन। कैयौँ पटक सीमा विवाद समाधानका लागि कूटनीतिक पहल गरिने बताइएको थियो, तर ती सबै किन फोस्रा साबित भइरहेका छन्? अहिले सीमाका विषयमा एक तहको माहौल बनेका बेला र राष्ट्रिय रूपमा एकता जुटेका बेला यसलाई टुङ्गोमा पुर्याउन सकिएन भने कहिल्यै सकिने छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।